बज्रच्छेदिकाको अनुशंसा अन्तर्गत आज चाहिँ अब 11औँ अध्यायमा पुगेको छ हामी। अनुशंसा भनेको चाहिँ थाहा छ नि हैन? फल, फेयोन भन्छ नि नेपालीबाट, के टिबेटनबाट फेयोन, फेम्बे योन्देन भन्छ नि। फाइदा चाहिँ के छ त यो पाठ गरेर, यसलाई अब बज्रच्छेदिका आस्था गर्ने, पाठ गर्ने, अब पूजा गर्ने, यसलाई चाहिँ हुन्छ नि, हो त्यो गरेमा कस्तो छ त फल भन्ने कुरा है। यो चाहिँ फेरि पहिलाको सत्य घटनाहरू यहाँ सुनाउनु भएको छ। फेरि एउटा गाउँमा एकजना गृहपतिको प्रहस्त नामक छोरो थियो रे। देने याङ युलसेन सिग्ना खिमदाक चिग्ला बु रब्दु रब्दु लाग्बा सेरवा सिग यो बाध्य चादाङ रिदक ला सोबा सेम्जे माङबो सोकचोगिस। उसले चाहिँ धेरै चराहरू तथा पशुहरूको प्राण लिने गर्थ्यो अरे कि त्यो छोराले चाहिँ है। होइन्ज्याङ दोर्जे च्योएपा हिदम त्यन्दो, तर पनि उसले बज्रच्छेदिका चाहिँ यो दोर्जे च्योएपा चाहिँ एकाग्र गरेर पाठ गर्थ्यो अरे, पाठ गर्ने गर्थ्यो अरे। खिउ दे छे फेपाले स्यादुङ्गे बर्द लुगी ड्वे मायलोबाट त्यो बालक पछि देहत्याग गरेछ नि, मरेछ। मर्दाखेरि चाहिँ शरीरको एक हप्तासम्म पनि शरीरको ताप नहटेको, शरीरमा तातै बस्यो अरे कि। त्यसपछि लासलाई चाहिँ बाहिर ननिकालिकन राख्यो अरे कि। हो मासुङ वर्षाको देने सिन्जे चुकी ग्याबो डुङ्दो छिम्बा। त्यसपछि त्यो बाबुको चेतना भन्छ, अब चित्त चाहिँ यमलोकमा पुगेछ होइन। ओ यमराजको अगाडि पुग्दा यमराजले यसरी सोधे अरे कि, के सोध्यो भन्दाखेरि देने सिन्जे छुकी ग्याल्बो डुङदु छिम्बाले सिन्जे छुकी ग्याल्बो मिदेला दिके तुस, के भनेर सोध्यो भन्दाखेरि ख्यो मि केवा थोप्ने गेवा गेवे छोक चियो चेडिबेस। हो तिमीले चाहिँ मानिसको जुनी लिएर के कस्तो पुण्य सञ्चय गरेका छौ भनेर सोध्नु भयो कि यमराजले है। त्यसपछि त्यो बाबुले के भन्यो, दक दोर्जे च्योएपा देम्पा लाग्छौ, मैले चाहिँ के हो बज्रच्छेदिका पाठ गरेको छु, यो दोर्जे च्योएपा पाठ गरेको छु भनेर होइन बालकले भने। देने सिन्जे छुकी ग्याल्बो देला मेबा सोच्यो ला गावे न्यावाने दिन्डा दिदाङ डावे त्यो सिक चे गोपाले तेपा दाङ। त्यसपछि यमराजले के भन्नुभयो, प्राणी हत्या गर्न रुचाउनेहरूको नरक यस्तो छ हेर भनेर यमराजले उसलाई भन्नुभयो। उसले हेर्दा चाकी सासी मे बरबे तेने सेम्जे लु रिरब चम्दो दुखबालेस यस्तो हुन्छ हेर, प्राणीहरूको प्राण लिन रुचाउने मान्छेहरूको नरक चाहिँ यस्तो हुन्छ भनेर यमराजले देखाउनु भएछ नि त। अनि उसले चाहिँ प्रष्ट देख्यो अरे क्या नरक कस्तो देख्यो भन्दाखेरि उसले हेर्दा आगो बलिरहेको फलामे भूमिमाथि प्राणीहरूको शरीर सुमेरु पर्वत जत्रो थुप्रेको, आगो पुरै बलेको फलामको भूमि हुँदछ नि, त्यो फलामको भूमिमाथि चाहिँ टन्नै प्राणीहरू थुपारेर चाहिँ जल्दै थियो अरे क्या त्यो है। त्यस्तो देख्यो अरे। यहाँलाक थाम्जेला चाकी फुर्बा ग्या गे गेसी छेनला तुर्दे खाने चाकी खुवा रब्दो छेला मिसोबा थोङ्गोस्। चार हात खुट्टा सबैमा सय सय किलाहरू चार ठाउँमा लगाएको त्यो प्राणीहरूलाई है। मुखबाट सहन नसहने फलामको तातो झोल बगेको दृश्य देखेँ अरे। मुखबाट चाहिँ पुरै फलामको झोल, अब हामी कहिले कहिले आजकल देख्छ नि भिडियोतिर, हो त्यस्तो। यो सबै साँच्चैको हुन्छ है, फेरि यो कल्पना गरेर बनाएको होला भन्ने त्यस्तो होइन। एउटा मोलमभित्र छ नि सिन्जे छुकी ग्याल्बो सुइजे सबै के हो, यो न्यालवा भन्ने नर्क भन्नु नि के हो, प्राणीहरूले गर्दा बनेको हो। हामीले नराम्रो कर्म गर्दै गयो पछि नर्कहरूको सिर्जना हुँदै गयो, त्यस्तो अरे। ओ दृश्य देखियोस्। खाने चगी खुवा रब्दो चेला मिसेबा थोङ्गोस् देशे सिन्जे छुकी ग्याल्बो मिन्देला मेबा। त्यसपछि त्यस बेला यमराजले उसलाई भनेर के भन्यो भन्दाखेरि ख्योग्याङ न्यालबर दि डोग्यु हिन्दे ख्योगी दुसुमगी देशिन सेक्बा थाम्जीगी युम सेरबगी फाडो चिम्बा दोर्जे च्योएपा ढाक्बे दा ख्यो मियुल दो सोङसिक चे गोवा लेस। त्यसपछि त्यस बेला यमराजले उसलाई के भन्यो भन्दाखेरि तिमी पनि यही नर्कमा जानेवाला थियो अरे के है, खेर यहाँ दिल डोग्यु रेस हुने छैन, तर पनि तिमीले त्रिकालको समस्त तथागतहरूको मातृका प्रज्ञापारमिता बज्रच्छेदिका वाचन गरेकोले अब तिमी मनुष्य लोकमा फर्केर जाऊ। किन उसले दोर्जे च्योएपा पढ्यो नि त। दोर्जे च्योएपा भनेको के हो भन्दाखेरि तिन कालको सम्पूर्ण बुद्धहरूको चाहिँ युम भन्छ नि हामीले, यो प्रज्ञापारमिता चाहिँ के हो, सम्पूर्ण बुद्धहरूले जन्माउने आमा जस्तो हो क्या। आमा भनेको त्यो गर्भबाट जन्माउने चाहिँ होइन, बुद्ध बनाउने। यो प्रज्ञापारमिताको साधना गरेर, अभ्यास गरेर, यो सुनेर, यो ध्यान गरेर यसलाई साक्षात्कार गर्दाखेरि हामी सबै बुद्ध हुन्छ नि त। त्यही कारण त्रिकालको सम्पूर्ण बुद्धहरूको चाहिँ के हो, समस्त तथा मातृका आमा जस्तो प्रज्ञापारमिता बज्रच्छेदिका। दोर्जे च्योएपा चाहिँ के हो, युम सेरबकी फार्दो छिम्बाकी निङबो। त खेराङ बुम, हामीले घरमा बुम पढ्ने बुम पढ्ने भन्छ नि, बुम पढ्न सकेन भने यो पढ्यो भने बुम पढेको बराबर हो। फेन त चिक्पा रे त बुम दुईबा रे, बुमको अलिकति छोटकरी हो नि त यो। अब बुद्धको सबै सबै वचनहरू चाहिँ 108 काङ्ग्युर भयो, काङ्ग्युरको छोटो चाहिँ सोरठेली बुम भयो, बुमको छोटो चाहिँ गेतोङबा भयो, गेतोङबाको छोटो चाहिँ अब युम शेर्छिनको द्युपा, यो दोर्जे च्योएपा, त्यसको पनि द्युपा चाहिँ के हो? बुमसुङ। ओ जिबे बुमसुङ। त्यसको पनि द्युपा चाहिँ के हो? आ। सेरके फाटो चाहिँ हिगे चिक्पा आ आ आ मात्रै पढ्यो पनि हुन्छ, त्यस्तो हो कि। आ भन्यो नि के हो? बुम पढेको बराबर रे। सेरके फाटो चाहिँ हिगे चिक्पा सेको त हो दिन्डे रे यहाँ भन्ने छ नि होइन। हो यो यस्तो खालको गम्भीर सूत्र चाहिँ तिमीले वाचन गरेकोले अब तिमी मनुष्य लोकमा फर्केर जाऊ भन्नुभएको छ है। देशे ङुन सेबे चादाङ रिदा लासु सोचा नामकी सुङ्गो। फेरि के गरेछ? त्यही समयमा उसले पहिले हत्या गरेको पशु पन्छीहरूले उसलाई समात्यो अरे। त्यो मान्छेले जान दिएन त्यहाँ, कर्मको ऋण त तिर्नु पर्यो। त्यसपछि देने सिन्जे छोकी ग्याल्बो सेम्जेन दितला गोएपा दिने दोर्जे च्योएपा देन्सिङ कल्पा छेम्बो त देम्बे ना माचेबाट थोङसी चाहिँ गयो ना। त्यसपछि यमराजले के भन्यो? ती प्राणीहरूलाई यसरी सम्झाउनु भयो अरे। के भनेर सम्झायो? त्यो प्राणीहरूले त कर्मको ऋण हो नि त, कर्मको फल त अब कर्मको ऋण त चुक्ता गर्नु पर्यो, त्यसको लागि जान दिएन अरे कि उसलाई। उसले पहिला हत्या गरेको प्राणीहरू चाहिँ त्यहाँ आएर छेक्यो अरे उसलाई। छेक्दाखेरि यमराजले के भन्नु, के आज्ञा गर्नुभयो भन्दाखेरि उसले बज्रच्छेदिका वाचन गरेर धेरै पुण्यवान भएको छ, त्यस कारणले उसलाई हानि नगरी छाडिदेऊ भनेर भनेछ अरे है। सेम्जेन देदा देबर गिर्दे सोपर सोल्ने ताङो। त्यसपछि त्यस्तो भनेपछि प्राणीहरू सबै मनमा श्रद्धा उत्पन्न भएर उसलाई क्षमा गरेर छाडिदियो अरे कि। दे ढेम्बा लर ङेने मियुल दु लर छिम्पा त रङ्गी नेखोर नामला सियुल न्यालबे लोग्यु नम सिमर जोदे दाने जिक्देन ठुल्बे ग्युमा दि ग्याङ सुन्ना सेमेने। त्यसपछि ऊ के होसमा आयो अरे। 7 दिनसम्म त उसको जिउमा तात्दै बस्यो, लास निकालेन। त्यो 7 दिनभित्र ऊ चाहिँ यमलोक नर्कहरू सबै यात्रा गरेर फर्केर फेरि उसको चेतना चाहिँ उसकै शरीरमा प्रवेश गर्यो कि। अब हामीले देलोक देलोक भन्छ नि, पहिला पहिला यसो मरेको मान्छेहरू फर्केर आउँछ भन्छ नि, त्यो हो नि त। त्यसपछि आफ्नो नजिकको आफन्तहरू सबैलाई यमलोक नरकको कहानी विस्तृत रूपमा सुनायो अरे। अब भ्रमित जलरूपी यो लोकबाट वैराग्य पनि भयो अरे ऊ चाहिँ। अब यो संसार अब वैराग्य भन्नु थाहा छ नि, ङेजुङ। वैराग्य भनेको के हो? यो संसारको दुःखबाट निस्किने मन लाग्छ नि हामीले। एउटा कैदी चाहिँ जेलमा राखिरह्यो भने के भन्छ, कहिले चाहिँ निस्किन पायो भने त यो जेलबाट भन्ने सोच आउँछ नि। त्यस्तै हामी पनि ओ कहिले चाहिँ यो संसारको दुःखबाट, यो छल्लोको दुःखबाट पार भएर बुद्धको क्षेत्रमा पुग्न पाए हुन्थ्यो भन्ने खालको सोच त्यस्तो हुनुपर्छ रे। हो सेमेने रङ सिन्धु उलयाङ मिसेनला नोर्माङदु किसिङ दोर्जे च्योएपा छर ग्या दिदे मि ग्याला गोयने हिदम दिला गिसिक तादो डोसिक चे छोकी जिम्बा ताङोस्। अब त्यसपछि उसले के गर्यो? त्यो बाबु चाहिँ एकदम गरिब रहेछ नि त, त्यो मान्छे चाहिँ गरिब थियो, उसँग पैसा थिएन। तर के गर्यो भने चाहिँ आफू गरिब भए पनि अरूबाट धन सापट लिएछ उसले। सापट गरी अनि उसले चाहिँ बज्रच्छेदिका 100वटा 100 थान चाहिँ लेखेर कि, किनभने पहिला त लेख्ने हो भने अहिले पो यो छापेर ल म दोर्जे च्योएपा दान गर्छु, यो त एकदम पवित्र किताब रहेछ, यो त म अलिकति दान गर्छु भनेर किनेर पनि दान गर्न पायो होइन, प्रेसमा गएर छापेर पनि दान गर्न पायो नि त। पहिला त त्यसो थिएन नि त, पहिला त मेसिन आएको थिएन, आफैले लेख्नुपर्ने हो। उसले चाहिँ 100 थान चाहिँ लेखेर दोर्जे च्योएपा कागज आफैले तयार गरेर लेखेर चाहिँ अनि मानिसहरूले दान गरेछ उसले, धर्म दान गरेर चाहिँ। अनि 100 थान लेखेर यसलाई सधैँ एकाग्र पाठ गर्नु भनेर 100 जनाले धर्म दान गरेर कि 100 जनाले चाहिँ पढ्ने मान्छेहरूले दान गरेर। अहिले पनि हामीले दान गर्न सकिन्छ नि त, फेरि पढ्दै नपढ्ने मान्छेले दिएर त काम छैन। अलिकति आस्था गर्ने धर्ममा पनि एकदम पाठ गर्न रुचाउने ऊ आस्था गर्ने त्यस्तो मान्छेले चाहिँ उहाँले दान गरेर चे छोकी जिम्बा ताङो मि दे याङ लो माङबो देसिङ छे फेने याङ साङ्गे नावा थाया कि स्याप्टुङ त के बर गिरोस्। त्यसपछि त्यो व्यक्ति जुन दोर्जे च्योएपा दान गर्यो नि त, हो त्यो व्यक्ति चाहिँ एकदम स्वस्थ सुस्वास्थ्य भयो अरे कि। यो पाठ गरेर हामी पनि सुस्वास्थ्य हुँदो रहेछ नि त। सुस्वास्थ्य रहेर अनि देह त्याग गरे पश्चात अमिताभ बुद्धको कमल चरणमा जन्म भयो अरे। सुखावती भुवन साङ्गे होपामीको सिंहमा चाहिँ जन्म भयो अरे। बज्रच्छेदिकाको अनुशंसा कथन अन्तर्गत गृहपतिको छोरो नरकबाट उद्धार गरेको यो 11औँ अध्याय हो रे। यो 11औँ अध्याय बज्रच्छेदिकाको अनुशंसा भित्रबाट चाहिँ अनुशंसा कथन, यो कथाहरू छ नि, त्यो अन्तर्गत कथा भनेको चाहिँ फेरि काल्पनिक होइन, सत्य घटनामा आधारित कथा हो नि यिनीहरू पहिला। अनि नर्कको दुःखबाट उद्धार भएको चाहिँ यो 11औँ अध्याय समाप्त भयो भनेको छ। ल है, अब यति नै राखौँ। अब अलिकति आस्था लाग्दो रहेछ नि, ओहो पढौँ पढौँ लाग्दो रहेछ नि होइन, यस्तो कुराहरू सुन्यो भने त। जे नसके पनि हो यो पाठ गऱ्यो भने त सबै यसमै रहेछ। मरेर जाँदाखेरि